स्टक बजारले हरेक दिन एउटा कथा भन्छ, हैन त? तर त्यो कथा अङ्कहरूको भाषामा हुन्छ। आज हामी त्यही भाषालाई तोड्ने प्रयास गर्नेछौँ। आजको बजारको उतार चढाव पछाडि आखिर लुकेको अर्थ के हो त? आउनुहोस्, पत्ता लगाऔँ।
ल, आजको हाम्रो विश्लेषण कस्तो हुन्छ भने हामी पहिले बजारको समग्र हालचालबाट सुरु गर्छौं। त्यसपछि अलि भित्र पसेर कुन कुन क्षेत्र चम्किए अनि कुन कुन डुबे भनेर हेर्नेछौँ। अनि दिनका सबैभन्दा ठूला खेलाडीहरूलाई पनि चिन्नेछौँ र अन्त्यमा पैसा कतातिर बग्यो, मतलब आजको सबैभन्दा ठूलो गतिविधि कहाँ भयो, त्यो पनि खोतल्नेछौँ।
विश्लेषणमा जानु अघि एउटा अङ्क हेरौँ त, 7 अर्ब 81 करोड रुपियाँभन्दा बढी। हो, आज बजारमा यत्तिको सेयर किनबेच भयो। यो अङ्कले नै बताउँछ कि लगानीकर्ताहरू आज कति सक्रिय थिए।
ल, यति ठूलो कारोबार भएको दिन बजारको समग्र मोड कस्तो थियो होला? सकारात्मक, नकारात्मक कि कता कता अनिश्चित? आउनुहोस्, अब बजारको तापक्रम नापौँ।
हेर्नुहोस्, बजारको मुख्य ब्यारोमिटर नेप्से इन्डेक्स आज लगभग 3 अङ्कले तल झरेको छ। अब यो कुनै ठूलो गिरावट त होइन, तर यसले के देखाउँछ भने लगानीकर्ताहरूमा एक किसिमको पर्ख र हेरको अवस्था छ। सायद कुनै ठूलो आर्थिक समाचार वा नीतिको प्रतीक्षामा छन् कि।
खैर, यो इन्डेक्स भनेको के हो त? एकदम सरल भाषामा भन्नुपर्दा यो बजारको एउटा स्न्यापसट जस्तै हो। केही छानिएका प्रमुख कम्पनीहरूको प्रदर्शनको आधारमा यसले समग्र बजार कता जाँदैछ भन्ने देखाउँछ। भनौँ न, यो बजारको स्वास्थ्य जाँच गर्ने डाक्टरको थर्मोमिटर जस्तै हो।
तर नेप्सेको यो सानो गिरावटले मात्रै पुरै कथा भन्दैन। बजारको सतह मुनि त अर्कै कहानी चलिरहेको थियो। केही क्षेत्रहरूले आँधीबेरी सामना गरिरहेका थिए भने केहीले चाहिँ सुनौलो अवसर भेटाइरहेका थिए। आउनुहोस्, अब त्यो लुकेको ट्रेन्डलाई खोतलेर हेरौँ।
हो, यहाँबाट बजारको वास्तविक चित्र देखिन थाल्छ। हेर्नुहोस् त, समग्र बजार रातो हुँदा पनि उत्पादन क्षेत्र हरियो छ। तर अर्कोतिर पर्यटनसँग जोडिएको होटल क्षेत्रमा भने ठूलो गिरावट देखियो। यसले के संकेत गर्छ? के लगानीकर्ताहरू अहिले सुरक्षित मानिने उद्योगतिर आकर्षित हुँदैछन् त? हो, बजारको कथा एउटै हुँदैन। यसभित्र यस्ता अनेक उपकथाहरू लुकेका हुन्छन्।
यो चार्टले ती दुई उपकथाहरूलाई अझै स्पष्ट पार्छ। होटल क्षेत्रमा 2.36 प्रतिशतको गिरावट अनि उत्पादन क्षेत्रमा 0.25 प्रतिशतको वृद्धि। यो अङ्क सानो देखिए पनि यसले ठूलो कुरा बताउँछ। लगानीकर्ताहरूको पैसा कहाँबाट निस्किँदैछ र कहाँतिर जाँदैछ भन्ने स्पष्ट संकेत हो यो।
ल, अब क्षेत्रबाट पनि अझै भित्र जाउँ। आजका नायक र खलनायक, मतलब कुन स्टकहरू चम्किए र कुन चाहिँ सङ्घर्षरत रहे, अब तिनीहरूको कथा हेरौँ।
यहाँ आजको बजारको दुई फरक अनुहार देखिन्छ। एकातिर अवसर छोप्ने लगानीकर्ताहरू छन् भने अर्कोतिर जोखिममा परेकाहरू। यसले के देखाउँछ भने सही स्टक छनौट गर्न सकियो भने एकै दिनमा ठूलो फाइदा हुन सक्छ, तर छनौट गलत भयो भने त्यति नै ठूलो नोक्सान पनि।
अब ती सूचीका सबैभन्दा नाटकीय उदाहरणहरू हेरौँ न। एकातिर PCIL को सेयर रकेट जस्तै 15 प्रतिशतले माथि गयो। अर्कोतिर HFIN को सेयर चाहिँ 10.75 प्रतिशतभन्दा बढीले भारी ढुङ्गा खसे झैँ भयो। हो, यही त हो स्टक बजारको उच्च जोखिम र उच्च प्रतिफलको सबैभन्दा स्पष्ट चित्र।
ल, अब हाम्रो विश्लेषणको अन्तिम तर एकदमै महत्त्वपूर्ण खण्ड। आज लगानीकर्ताहरूको ध्यान र पैसा सबैभन्दा बढी कुन स्टकमा केन्द्रित थियो त?
आजको बजारमा एउटा स्टकको त अर्कै दबदबा थियो। भनौँ न, उसले सबैको ध्यान खिच्यो। कारोबारका लगभग सबै प्रमुख सूचकहरूमा उसैको राज चल्यो।
र त्यो कम्पनी हो NHPC। आजको बजारको केन्द्रबिन्दु नै यही स्टक बन्यो। पहिलो सूचक टर्नओभर हेरौँ। यसको मतलब कारोबार भएको कुल रकम। यसमा NHPC पहिलो नम्बरमा रह्यो, अर्थात् आज सबैभन्दा धेरै पैसा यही स्टकमा खनियो। तर कथा यतिमै सकिएको छैन।
दोस्रो सूचक भोल्युम, मतलब किनबेच भएको सेयरको सङ्ख्यामा। यसमा पनि NHPC नै अगाडि। यसको अर्थ सबैभन्दा धेरै किता सेयर नै यही कम्पनीको किनबेच भइरहेको थियो।
र तेस्रो ट्रान्ज्याक्सन, यानि कतिपटक किनबेच भयो भन्ने सङ्ख्यामा। यसमा पनि NHPC ले नै बाजी मार्यो। मतलब लगानीकर्ताहरूले सबैभन्दा धेरै पटक किनेको र बेचेको स्टक पनि यही नै थियो। रकम, सङ्ख्या र पटक, हरेक हिसाबले आजको बजारको कथा NHPC को वरिपरि नै घुम्यो। अब प्रश्न उठ्छ, आखिर किन?
केनेथ चाङको एउटा भनाइले आजको विश्लेषणलाई एकदमै राम्रोसँग समेट्छ। हामीले हेरेका यी सबै अङ्क, चार्ट र सूचीहरू वास्तवमा हजारौं लगानीकर्ताहरूको आशा, डर र निर्णयहरूको एउटा सामूहिक परिणाम नै त हो।
आज हामीले बजारको कथाको एउटा पाना पल्टायौं। विजेता को भयो, को पछाडि पर्यो अनि सबैको ध्यान कहाँ थियो, यो सबै देख्यौं। तर यो कथा कहिल्यै सकिँदैन। अब सोच्नुपर्ने कुरा के हो भने भोलिको बजारले कुन नयाँ अध्याय लेख्ला र के हामी त्यसको भाषा बुझ्न तयार हुनेछौँ त?